नौलो आवाजलाई सब्स्क्राइब गर्नुहोला।
मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। मरता नहीं हम तुम मरते हैं, होते हैं वो।
आदरणीय दर्शकवृन्द नमस्कार। आज खुसीको माहौल छ, खुसी छाएको छ नेपालमा, किनभने नेपालका आयुष केसी र प्रितम आचार्य जी टिभीको रियालिटी सोमा गएर एउटा जुन स्थान हात पारेर आएका छन्, टप 10मा पर्न सफल अर्थात् टप 6मा परेर पनि तेस्रो र चौथो बन्न पुगेका छन् नेपालका आयुष केसी र प्रितम आचार्य। तेस्रो बन्न पुगे प्रितम आचार्य भने चौथो बनेका छन् आयुष केसी। त्यो नेपालको लागि एउटा ठुलो उपलब्धि पनि हो, ठुलो खुसी पनि हो र त्यही माहौलमा छौँ हामी यति बेला एयरपोर्टमा। आयुष केसीका साथीहरू चाहिँ यति बेला स्कुलबाट, त्यसै गरी पछाडि तपाईँले देख्न सक्नुहुन्छ आयुष केसीलाई चाहिँ एकदम घेरिएको छ फोटो खिच्नको लागि, पत्रकारहरू पनि हुनुहुन्छ त्यहाँनिर, त्यसै गरी अन्य धेरै साथीहरू आफन्तहरू पनि आयुषलाई भेट्न आउनुभएको छ। एउटा खुसीको माहौलमा हामी यति बेला एयरपोर्टमा आएका छौँ र आयुष केसीलाई स्वागत गर्नका लागि आयुष केसीका स्कुलका साथीहरूलाई तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। आयुष केसीलाई स्वागत गर्नुभयो, कस्तो लाग्यो आयुष केसीले यति ठुलो उपलब्धि जितेर आउँदा?
एकदमै खुसी लाग्यो।
कसरी यो कार्यक्रमको आयोजना गर्नुभयो तपाईँहरूले?
हामीले कसरी प्रिन्सिपल सरले
आयुषलाई धेरै खुसी लागोस्, आयुषले पनि आफ्नो त्यो प्रतिभा देखाउन सकोस् र आफ्नो प्रतिभाको पनि रियलाइज गर्न सकोस् भनेर।
आयुषलाई कतिको मिस गर्नुभएको थियो तपाईँहरूबाट? आयुष त केही समयको लागि टाढा जानुभएको थियो नि त।
आयुष चाहिँ हामीसित एकदम मिल्ने साथी थियो। ऊ चाहिँ जे कुरामा नि हामीलाई हेल्प गर्ने थियो, त्यही भएर ऊ गइसकेपछि चाहिँ कोही छैन कि त्यस्तो जस्तो लागेको थियो।
आयुषले क्लासमा कतिको गीतहरू गाउनुहुन्थ्यो तपाईँहरूसँग?
आयुषलाई चाहिँ गीत एकदम गाउन कस्तो रहर लाग्थ्यो, अनि पछि जहिले पनि टिचरहरूलाई पनि म गीत गाउँछु त्यस्तो भनेर
तपाईँहरूमध्ये अरू कोही गीत गाउनुहुन्छ यहाँनिर भएको?
कुनै हो गीत गाउने?
हजुर, उसले गाउँछ।
पहिला गाउनुहोस् त, मिठो गीत गाउनुहोस् त आयुषलाई सम्मान दिँदै।
कुनै गाउँ। म आयुष केसीको लागि चाहिँ म तिम्रो चिनो भन्ने गीत गाउन चाहन्छु। तिम्रो चिनो कुसुमे रुमाल मनैभरि सजाउला, तिम्रो चिनो कुसुमे रुमाल मनैभरि सजाउला, लालु पाते फुल झैँ गाडा तिम्रो सिउँदो रङ्गाउला, लालु पाते फुल झैँ गाडा तिम्रो सिउँदो रङ्गाउला। Thank you.
Ayush केसीको लागि मिठो गीत गाउनुभएको छ। आयुष, यहाँलाई स्वागत छ।
बाबा हजुर, thank you.
सबैजना साथीले तपाईँको लागि पनि गीत गाउनु भएको छ, के भन्नुहुन्छ?
हजुर, म चाहिँ एकदमै खुसी छु, साथीहरूले सपोर्ट गर्नुभएको छ, माया गरिदिनु भएको छ, एकदमै खुसी छु र आगामी दिनमा पनि सपोर्ट गर्नुहुन्छ भन्ने एकदमै आशा छ। हजुर, thank you so much. हजुर, हस्, thank you so much. हस्, साथीहरूलाई एकदमै मिस गरेको थिएँ र यस्तो हेर्नु सपोर्ट गर्नुभएको छ मलाई र आगामी दिनमा पनि सपोर्ट गर्नुहुन्छ भन्ने आशा गर्दछु र पक्कै सपोर्ट पनि गरिरहनु भएको छ र एकदमै खुसी लागेको छ। धेरै महिनापछि साथीहरूलाई भेटेको छु। मलाई अब सबैभन्दा अगाडि त आफ्नै देश नेपाललाई नै मिस गरेको थिएँ र स्कुललाई साथीमध्ये सबैजनालाई सब मिस गरेको थिएँ। हजुर, अहिले त अब जाने बेला भएको छ। मोमो छोटो। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। Thank you so much.
हस् त, हस्, धन्यवाद।
Thank you so much.
आदरणीय दर्शक पनि देख्न सक्नुहुन्छ यति।
हामी अलिकति अब हिजो आज तिन दिन जति भयो सुतेको पनि छैन होइन, किनभने फाइनल राउन्डदेखि लिएर त्योभन्दा अगाडिको दिनदेखि लिएर कन्टिन्यू फाइनल त लगभग बिहान 4-5 बजी सिधेको होला, त्यो भएर अलिकति टायर्ड पनि छौँ है। त्यो भएको हुनाले यहाँहरू आइदिनु भयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै मुरी मुरी धन्यवाद।
अनि विद्यालयको तर्फबाट भोलि बाबुलाई हामीले विशेष पुरस्कारका साथ सूर्यबिना नगरपालिकाको मेयर, उपमेयर सबै प्रतिनिधित्वहरूसहित विद्यालयमा 11 बजे एउटा भव्य कार्यक्रम बाबुलाई सम्मान पुरस्कारको कार्यक्रम गर्दैछौँ। यहाँहरूको समय मिलेमा यदि सबैलाई चाहिँ पालिदिनु हुनुको लागि म हार्दिक निमन्त्रणा पनि गर्दछु।
धन्यवाद। आयुष के भन्नुहुन्छ लास्ट?
आयुषलाई चाहिँ दुईटा प्रस्तुति, एउटा नेपाली एउटा हिन्दी, कुनै गीत सुनाएन।
अब ऊ गीत गाउनै गएको के भएको हुनाले अब त्यहाँ भएर ऊ एउटा यहाँको त्यसोकै हिरो भइसक्यो, हाम्रो हिरो नै हो होइन। म त अहिले त म त अब छोरो होइन, म त मभन्दा धेरै माथि भइसक्यो हो, म त केही भन्नै चाहदिनँ है।
अब तपाईँहरूको छोरा रहेन,
त्यस कारण उहाँको
तपाईँ के भन्नुहुन्छ आयुष अन्त्यमा के भन्नुहुन्छ ल सबैजनालाई?
हजुर, अन्त्यमा चाहिँ सबैजनाले अब यसै गरी माया गरिदिनु होला, जसरी अहिले हजुरहरूको मायाले गर्दा म विजेता हुन सफल भएँ। विजेता नै भनौँ, फोर्थसम्म पुग्ने एकदमै ठुलो सफलता हो। र हजुरहरूको मायाले गर्दा यहाँसम्म पुगेँ र अझै अगाडिसम्म पुर्याइदिनु होला, सपोर्ट गरिदिनु होला, मेरो आगामी प्रोसेसहरूलाई पनि माया गरिदिनु होला। र मैले अघि पनि भने मेरो कमी कमजोरीहरूलाई औँल्याइदिनु होला, किनकि हजुरहरूको कमी कमजोरीले औँल्याइदिनु भयो भने म सुधार्न सक्छु र म अझै राम्रो हुन सक्छु। र यसै भन्दै म बिदा हुन चाहन्छु।
Thank you so much.
हस्, thanks sir.
गीत
Thank you.
एउटा गीत
एउटा दुईटा गीत सुनाउनु पर्यो।
र लास्टमा अब सम्पूर्णलाई thanks भन्दै मैले सेमी फिनालीमा गाएको गीत, जसमा मैले एकदमै धेरै सफलता पाएँ, मलाई एकदमै माया मिल्यो त्यो गानाबाट, जजेस जुरीहरू अगाडि आउनुभएको थियो, त्यही गाना गाउन चाहन्छु। प्यार कभी हो मरता नहीं, हम तुम मरते हैं, होते हैं वो लोग अमर, प्यार जो करते हैं, इतनी हंसी कोई नहीं, इतनी हंसी कोई नहीं, हुस्न दोनों जहां का एक तुझ में सिमट के आया, तू मिले दिल खिले और जीने को क्या चाहिए, हाँ तू मिले दिल खिले और जीने को क्या चाहिए। Thank you so much.
Thank you so much. Thank you.
Science पढाउनु, डक्टर पढाउनु भयो भने यो फ्लप हुन्छ, म्युजिक पढाउनु भने सम्भावना छ, तैपनि ग्यारेन्टी त हुनु सक्दैन नि त। तपाईँले त्यत्रो खर्च गरेर एमबिबिएस पढेर त सबै डक्टर हुन्छ भन्ने छैन भने यो सम्भावना छ। यसमा केही तपाईँहरूको इच्छा के छ भन्दा ल हामी पनि इच्छुक छौँ। अब त्यसमा पनि फेरि हाम्रो अनिल सर हुनुहुन्छ स्कुलकै, उहाँको चाहिँ हाम्रो स्कुलबाट डक्टर इन्जिनियर धेरै निस्के तर कलाकार पनि निस्कोस् त सर भनेर उहाँको घर बारम्बार आइरहेको थियो। त्यही बेला होइन आयुषलाई भेटेँ।
सही सही
अनि आयुष अधि यता पनि राम्रो हुन्छ है हाम्रो अधि बाबु, त्यस्तै अरू पनि हुनुहुन्छ। अनि त्यो टाइममा ठ्याक्कै हाम्रो अमृतसरको सुरसालाबाट एउटा आयोजना प्लेटफर्म आएर छ। अनि म गएँ, हाम्रो शशि म्याम हुनुहुन्छ, शशि
नपठाउनु पर्छ
कसले पठाएको?
म्याम हुनुहुन्छ, उहाँसित कुरा हुँदा
होइन, उहाँले लिएर आउनु
शशि म्यामसित कुरा ल फर्म बटुल्नु लिनु जाउँ भने म गएँ। अमृत सरले भन्नुभयो हामीले क्वान्टिटी खोजे होइन क्वालिटी खोजे हो, राम्रो छ भने लिएर आउनुहोस्, नत्र हामीलाई क्वान्टिटी चाहिएको छैन, धेरै भइसक्यो मान्छे पार्टिसिपेट भन्नुभयो। ल ठिक छ, टप 10सम्म चाहिँ पर्नु सक्छ होला हाम्रो नानीहरू भन्ने मैले उहाँलाई त्यतिखेरै भनेँ कि फर्ममै। अनि पछि अब उहाँ फर्म भरेपछि अडिसन भयो, अडिसन हुँदै गएपछि उहाँहरू पनि धेरै अलिक उत्तेजित हुँदै जानुभयो, प्यारेन्ट्सहरू पनि स्कुल पनि सबै। यसमा गुरुको मात्रै हात छैन, आज सुरसालाको मात्रै हात छैन, उहाँको बुवा आमाको मात्रै हात छैन, सम्पूर्ण नेपालीको हात छ। यो अब सम्पूर्णको हो, अब गुरुको पनि रहेन, स्कुलको पनि रहेन, यता प्यारेन्ट्सको पनि रहेन, सम्पूर्ण नेपालीको एउटा गौरवको कुरा हो।
नेपालीको एसेट्स
यसलाई अगाडि बढाउनु पर्यो होइन कलाकार।
अगाडि बढिसक्नुभयो उहाँ होइन, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हस्।
अब आयुषको साथीलाई अगाडि ल्याउँ, मैदानमा उतारौँ उहाँलाई अब होइन, उहाँको अनुभव सुनौँ सानैदेखि लिएर होइन। तपाईँ कतिको खुसी हुनुहुन्छ आयुषको सफलतामा?
अब आफ्नो साथीको अब सफलतामा त अब सम्पूर्णलाई खुसी भइहाल्छ। अब धेरै पछि भेट्नु पनि पाएको छु होइन, एक वर्ष लगभग एक वर्षपछि अब धेरै खुसी छु।
के भन्नुहुन्छ आयुषलाई?
अब आयुषलाई धेरै धेरै कङ्ग्रेचुलेसन र त्यसकै साथसाथ अब यसै गरी मिहिनेत गर्दै जानु होला र आयुषलाई सम्पूर्णले माया गरिदिनु होला भन्न चाहन्छु।
अर्को साल तपाईँलाई देख्न पाऊँ त्यो ठाउँमा है।
हजुर, धन्यवाद।
पक्का पनि, किन भन्दा बाबुको चाहिँ सुरसाला आउने बेलामा उसको भोइस चेन्ज भएको थियो अधिश्रीको, र यसपालि जुन 10 जना हामी गएको थियौँ सबैजना बराबर इक्वली ट्यालेन्टेड प्रतिभाहरू। तर कम्पिटिसन भनेर चाहिँ के हुँदो रहेछ भने कसको पर्फर्मेन्स राम्रो हुन्छ, को अगाडि जाने भन्ने त्यो आफूले एक्सेप्ट गर्नु पर्यो होइन। र र जुन बच्चाहरूले चाहिँ सुरसालाबाट, मोडर्नबाट, जुन एउटा नेपालबाट चाहिँ बाल प्रतिभाको लागि चाहिँ
को तर्फबाट बालबालिकाहरू पनि एउटा बाल कलाकारहरू पनि जन्मिँदैछन् है भन्ने कुरो चाहिँ नि बाबुहरूले प्रमाणित गरिदियो। हिजो हामी हौसलाका साथ 10जना बच्चाहरू लिएर Sursala music academy Amrit Chhetri sir, म लगायत सम्पूर्ण अभिभावक लिएर हामी दिल्लीसम्म पुगेर हामी यही आशाले हामी पुगेका थियौँ।
सम्पूर्ण अभिभावकज्यूहरू
आज त्यो आशालाई एउटा परिणत गरिदिएको छ। त्यसको लागि प्रितम र आयुषलाई हामी धेरै धेरै नेपालकै तर्फबाट धेरै धेरै हामी धन्यवाद, बधाई।
बधाई।
र यो अब स्टेजलाई अगाडि बढ्दै नेपालको एउटा साङ्गीतिक क्षेत्रमा यिनीहरूले एउटा अझ नयाँ आयाम बनाओस् भन्ने म कामना गर्न चाहन्छु।
ठिक छ, तपाईँको स्कुलबाट अझ बढी।